नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य हिमाल शर्मालाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। खास गरी उहाँसँग आज हामी राष्ट्रिय राजनीतिको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ र आज चाहिँ खास गरी नेकपा माओवादी केन्द्रले झापाको कचन कवलबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान आजबाट सुरु गरेको छ। यो चैत्र 7 गते कञ्चनपुरमा गएर अन्त्य हुनेछ। यो बीचमा झापादेखि कञ्चनपुरसम्म माओवादी केन्द्र जनताको घर दैलोमा जाँदैछ। आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले झापाको कचन कवलबाट कार्यक्रमको अभियानको शुभारम्भ पनि गरिसक्नु भएको छ। पछिल्लो केन्द्रीय कमिटी बैठकको निर्णयअनुसार यो अभियान सुरु भएको हो र माओवादीले अब फेरि जनताकोमा घर दैलोमा गएर यो अभियानबाट के गर्छ, के निष्कर्ष निकाल्छ, त्यो निष्कर्ष त पछिको कुरा भयो र किन अहिले जनताको घर दैलोमा यो अभियान लिएर जानु परेको हो, यी विभिन्न विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आजबाट तपाईँहरूले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गर्नुभयो। झापाको कचन कवलबाट आज उद्घाटन भइसकेको छ। यो अभियान सुरु गर्नुपर्नुको कारण के हो? यो अभियानले के के गर्छ? मैले यहाँबाट सुरु गरेँ।
हाम्रो हालै सम्पन्न केन्द्रीय समितिको बैठकको निर्णय हो यो र हामी जनता बिचमा जाने जुन हामीले निर्णय गरेका छौँ, यसमा चाहिँ केन्द्रीय तहबाट हाम्रो यो पूर्व पश्चिम को यो चाहिँ अभियान हो होइन। मुख्यतः चाहिँ हुलाकी राजमार्गमा हामी चाहिँ केन्द्रित हुन्छौँ यसमा होइन।
केन्द्रित हुने, हजुर।
तराई मधेस अभियान हामीले जो भनेका छौँ। अब यो फगत चाहिँ नि यो कार्यक्रम चाहिँ नि गर्नको लागि भन्ने मात्रै भन्दा पनि जनतासँगको सम्बन्धलाई, जनतासँगको हाम्रो सम्बन्धको गाँठोलाई अरू बलियो बनाउनको निम्ति यो अभियानको चाहिँ नि आयोजना भएको हो। हामी के महसुस गऱ्यौँ भने अलिकति जनतासँग सम्बन्ध खोकुलो भयो माओवादीको, अलि हाम्रा माओवादीका कुरा पनि जनताको बिचमा अन्तर्क्रिया गर्न पाइएन।
हजुर।
त्यो भएको हुनाले हामीप्रति अलि सकारात्मक सोच राख्ने जनसमुदाय पनि अल्मलिएको जस्तो, कता कता माओवादी पार्टी नै को चाहिँ नि दिशा के हो त भन्ने चाहिँ खालको चाहिँ नि जनताले चाहिँ नि त्यो अनुभूत गर्न नपाएको जस्तो हामीले चाहिँ नि जो महसुस गऱ्यौँ। त्यसपछि केन्द्रीय समितिको बैठकबाट हामीले यो चाहिँ नि अभियानद्वारा जनताको बिचमा जाने, घर दैलोमा जाने, उहाँहरूका कुरा सुन्ने, हाम्रा आलोचनाहरू पनि हामीले सुन्ने र हामी अगाडि बढ्ने बाटो पनि पहिलाउने, कसरी हो त अब हामी अगाडि जाने भने जनतासँग नै हामी चाहिँ अन्तर्क्रिया गरेर अब माओवादीले के गर्ने, हामी कसो गरौँ भन्ने हिसाबले हामी जाने।
जस्तो पहिले पनि तपाईँहरूले 3 महिने अभियान सञ्चालन गर्नुभएको थियो, पछि 3 महिना थपेर 6 महिना जस्तै जनतासँग माओवादी अभियानै चल्यो। त्यतिखेर पनि जनताको घर दैलोमा जानुभयो। माओवादी शान्ति प्रक्रियामा आइसके पछाडिकै कुरो गरौँ न, त्यो पछि नै तपाईँहरूको निरन्तर रटान चाहिँ के छ भने माओवादी चाहिँ जनताबाट विमुख भयो, जनतामा फर्किँदै फर्केन भन्ने तपाईँहरूको चाहिँ नि कुरा त्यहाँभित्र चलिराखेकै छ। निरन्तर बैठकमा छलफल बहस भइरहन्छ। पछिल्लो अभियानले माओवादीले जुन कमी कमजोरीहरू एउटा सम्बन्धको सन्दर्भमा अथवा अरू सन्दर्भमा चाहिँ जे कमी कमजोरीहरू पार्टीले जनतासँगको सम्बन्धमा गरेको थियो, त्यो कमी कमजोरी पहिल्याएर निष्कर्षको रूपमा, सुधारको रूपमा पछिल्लो अभियानदेखि अहिलेको अभियानसम्म आइपुग्दासम्म चाहिँ गर्यो कि गरेन?
हामी पहिलाको चाहिँ अभियानमा पहिला 3 महिना हो, पछि 1 महिना थपिएर 4 महिना हामीले चाहिँ जो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भन्ने चाहिँ अभियान सञ्चालन गरेका थियौँ र त्यो अभियान चाहिँ नि वडामा केन्द्रित थियो।
हो हो
सबै वडाहरूमा चाहिँ हाम्रो चाहिँ केन्द्रित थियो, सबै नेताहरू त्यहाँसम्म हामी पुगेका थियौँ र त्यहाँबाट पनि केही हामीले शिक्षा चाहिँ पायौँ होइन। वास्तवमा चाहिँ नि अब माओवादी त जनताबाट अलिकति कटेकै रहेछ, सम्बन्ध अलिक खुकुलै भएको रहेछ भन्ने चाहिँ खालको हामीलाई चाहिँ नि त्यो महसुस भयो। त्यसपछि अझै यसमा चाहिँ नि हामीले अहिले किन चाहिँ नि त्यो अभियान फेरि गर्नु पऱ्यो त भन्ने कुरा भन्ने चाहिँ खालको प्रश्न हुन आउँछ। यसमा चाहिँ नि पार्टीको नेतृत्व कमरेड प्रचण्डकै नेतृत्वमा यो अभियान सञ्चालन भएको छ।
हो
यो अहिलेलाई हामी तराई मधेस भनेका छौँ। यो सम्पन्न भइसकेपछि हामी फेरि मध्य पहाडी लोकमार्ग केन्द्रित फेरि हामी दोस्रो चरणको चाहिँ अभियान सञ्चालन गर्छौँ।
दोस्रो चरणको
र यो सँगसँगै चाहिँ हामीले फेरि पालिका स्तरहरूका चाहिँ अभियान, जनतासँग माओवादी अभियान त पालिका स्तरमा सबै ठाउँमा हाम्रो चाहिँ सञ्चालितै हुन्छ। अहिले पनि हामी जान्छौँ। यो अभियान एउटा चाहिँ एउटा खबरदारी सभाको रूपमा पनि हामीले कतिपय ठाउँमा यसलाई प्रस्तुत गरेका छौँ। र हाम्रा सबै पालिका स्तरहरूमा जनबन्धु सङ्गठनहरूले
भनेको एउटा कुरो त पार्टीको सम्बन्धको कुरो भयो होइन त, अर्को चाहिँ सरकारले गरेका काम कारबाहीहरूको चाहिँ भण्डाफोर खबरदारी
र अर्को कुरा के भने हामी हो कामहरूलाई हो एउटा हामीले गरेको काम पनि हामीले स्थापित गर्न सकेनौँ। वास्तवमा जनतासँग हामीले पुर्याउन पनि नसक्ने, अब बोल्नेको चाहिँ पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने, माओवादीले आफ्ना गरेका काम पनि जनताको बिचमा लान नसक्ने, यत्रा उपलब्धि एजेन्डा माओवादीका छन्। अहिले चाहिँ माओवादीकै एजेन्डामा राष्ट्र अगाडि बढेको छ, चाहे त्यो गणतन्त्र होस्, चाहे सङ्घीयता होस्, धर्मनिरपेक्षता किन नहोस्, समावेशिता किन नहोस्, सबै अहिले जे मुद्दाहरू छन् यी चाहिँ नयाँ संविधानमा चाहिँ सूत्रबद्ध गरेर अगाडि बढिएको छ। तर माओवादीले यसको चाहिँ नेतृत्व गर्न पाएन कार्यान्वयनको लागि। संविधान बनेपछि पाएन, खासै पाएन।
होइन। अहिलेसम्म निरन्तर सरकारमा छ, एकचोटिभन्दा बाहेक होइन।
होइन, त्यो सरकारको कुरा यस्तो हुँदो रहेछ, सरकारमा चाहिँ नि अहिले दुई तिहाईको सरकारको त यो हालत छ भने माओवादीको बिचबिचमा गएको चाहिँ नि होइन, अब त्यो उदाने सरकार भनौँ न, त्यो चाहिँ नि सबैको चाहिँ नि बैशाखी टेकेर बनेको सरकारले भने जस्तो त हामी चाहिँ गर्न त्यहाँ सकेनौँ।
9 महिने सरकार, 5-7 वटा दल मिलेर बनेको सरकारहरू होइन।
र अहिले पछिल्लो अवस्थामा हामी जो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो त्यसमा चाहिँ के हो भन्दाखेरि अलिकति आँट गरेरै होइन, अर्काको बैशाखीमा भएको सरकार भए तापनि जनतालाई अनुभूति गर्ने खालको र एउटा चाहिँ मूलत चाहिँ भ्रष्टाचार विरोधी जो अभियान र सुशासनको एउटा चाहिँ जग बसाल्ने कामको सुरुवात जो पछिल्लो सरकार प्रचण्डको सरकारले गरेको थियो, त्यसैको कारणले गर्दाखेरि यो सरकार ढल्यो।
हजुर हो,
यो सरकार किन ढलेको हो भन्ने चाहिँ कुरा जनतालाई हामीले चाहिँ बुझाउनु छ अहिलेको अभियानमा।
अभियानमा हो
किन ढालिएको हो कि यो सरकार राम्रो काम गर्दै थियो, यो दुई तिहाईको सरकार किन बनाउनु परेको होला भन्ने कुरा हाम्रो के दाबी छ भने यी चाहिँ नि भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति मात्रै यो सरकार बनेको हो भन्ने कुरो दावा हाम्रो छ।
हो,
त्यसको खण्डन अहिले सरकारका मान्छेहरूले गर्न सकेका छैनन्।
त्यो कुरा तपाईँहरू जनतालाई बुझाउँदै हुनुहुन्छ।
हामी त्यो कुरा त्यहाँभित्रका कुरा के कारणले गर्दा प्रचण्ड सरकारलाई ढलाइयो र के कारणले गर्दाखेरि यो दुई तिहाई चाहिँ रातारात बनेको छ र हामी चाहिँ नि समाजवादमा जानको निम्ति अब नेकपा माओवादी केन्द्रले नै यसको चाहिँ नेतृत्व गर्नुपर्छ।
ढल्यो। हजुर
त्यो रेभोल्युसन गर्नको निम्ति चाहिँ अहिले व्यापक यो संविधानलाई व्यापक रूपमा चाहिँ कार्यान्वयन गर्दै लिएर जानुपर्छ।
हजुर
शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेर त हामी लडेर स्थापित त गऱ्यौँ, तर पनि आवश्यक कानुन नबनाइदिएको हुनाले, नबनेको हुनाले त्यो अनुभूति जनताले गर्न पाएका छैनन्।
गऱ्यौँ।
अहिले हामीले सुरुमा चाहिँ यो अहिले संविधानमा भएका अधिकारहरूलाई नै हामीले जनतामा मुखरित गरेर चाहिँ कार्यान्वयन गर्नु पर्यो, लागू गर्नु पर्यो। त्यसको निम्ति चाहिँ के हुनु पर्यो भने माओवादी पार्टीले नै बहुमतको सरकार बनाउनु पर्यो भन्ने माग हाम्रो यो चाहिँ आग्रह लिएर हामी जनताको बिचमा जाने हो।
होइन, अहिले के छ भने नि, जस्तो ओ भनेको 84 को आम निर्वाचन केन्द्रित पनि भनेर बुझ्न सकियो, किनकि सरकारमा त तपाईँहरू आजसम्म कन्टिन्यू हुनुहुन्छ होइन त, बहुमत माग्ने कुरा मुख्य भयो।
होइन, यसो छ, 84को कुरा चाहिँ हामीले त्यो एउटा होला, सुन्न, हामीले 84को कुरा एउटा होला, हामी किन बहुमत माग्ने त भन्दा हामीले फोकट हामीले चाहिँ हामी भ्रष्टाचार गर्नको निम्ति, हामी लुट्नको निम्ति, हामी चाहिँ नि सजिलो सरकारलाई सजिलो होस् भन्नको निम्ति मात्रै बहुमत माग्दै छैनौँ। यो संविधान जन्माउने मुख्य चाहिँ नि एउटा चाहिँ नि
स्टेक होल्डर
स्टेक होल्डर भनौँ अथवा त्यो चाहिँ आमा भनौँ, जे भने पनि त्यसको चाहिँ नेतृत्व गर्ने एउटा शक्ति भनेको माओवादी हो।
हजुर
र माओवादीकै नेतृत्वमा अरू त बाध्य भएका हुन् नि त। अहिले समानुपातिको विरोध गरे पनि आखिर बाध्य भए, यी लागू सबैले गरेकै छन्, आखिर यसको माओवादी नै रहेछ नि त। समावेशिताको कुरा गर्ने, सङ्घीयताको कसैले चाहिँ विरोध गर्ने, राम्रोसँग त्यहाँ कार्यान्वयन नगर्ने सङ्घीयतालाई, सङ्घीयताको चाहिँ जुन ब्युटीनेस चाहिँ हुन्छ नि त्यो भनेको चाहिँ के हो भने माथिल्लो केन्द्रीय सरकारले मुठी फुकाउने, तल अधिकार दिने र पालिका र वडाहरूमा चाहिँ नि होइन धेरैभन्दा धेरै बजेट चाहिँ नि त्यहाँ चाहिँ विनियोजित गर्ने र त्यो अधिकार सहितको चाहिँ नि एउटा चाहिँ नि सङ्घीयता भनेको हो नि हामीले त।
दिने
भइदियो के भयो भन्दाखेरि सङ्घीयता हामीले भन्यौँ, मुठी फुक्दै फुक्दैन।
होइन। मैले फेरि प्रश्न चाहिँ दोहोरिएला तेरेला होइन, मैले भन्न खोजेकै कुरो त्यही हो कि तपाईँहरू निरन्तर सरकारमा हुनुहुन्थ्यो, त्यो माओवादीको पनि असफलता होइन।
तपाईँले भन्नु होला माओवादी हो, तपाईँले भन्नु होला, तपाईँले माओवादी पार्टी पनि सरकारमा थियो, सो त्यही त हामीले भन्दैछौँ।
हामीले त्यो गर्न त खोज्यौँ नि त। हामीले गएको बजेट निर्माण गर्दै गर्दाखेरि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ नि हामी 3 करोडभन्दा
कम बजेट
कमका बजेटहरू केन्द्रीय सरकारले नगर्ने र त्यो चाहिँ स्थानीय सरकारलाई दिने, प्रदेश र स्थानीय सरकारलाई दिने भन्ने चाहिँ कुरा गर्दा माने त हामीसँग सहकार्य गर्ने दलले माने, नेपाली काङ्ग्रेसले माने त कुरो गर्न दिए दिएन नि। यसो हो भने हामी सरकारले ढालिदिन्छौँ, हामी छोडिदिन्छौँ भनेर थ्रेट आयो कि आएन भन्दा हामीले के हो छ भन्दाखेरि त्यो गर्न पनि चाहेर पनि हामीले पाएका छैनौँ।
भनेको अब
सङ्घीयतालाई वास्तवमा चाहिँ नि राम्रोसँग कार्यान्वयन गरेर जनतालाई परिवर्तनको अनुभूति हुने गरी चाहिँ नि यो सरकार अगाडि लैजान हामीले पनि पाएका छैनौँ।
भनेको निष्कर्षमा चाहिँ चाहे यसो भनौँ न त, एमाले काङ्ग्रेसकै अहिलेको सरकार छ, उनीहरूको गठबन्धन छ होइन त, करिब 2/3 सरकार उनीहरूकै छ। विगतमा विभिन्न खाले गठबन्धनको सरकार चाहिँ माओवादीको पनि बन्यो। नेपालमा अब गठबन्धनको सरकार जो जोसुकैको बनोस्, त्यो सरकारले चाहिँ जुन कुनै काम पनि, चाहे ऐन कानुन निर्माणको सन्दर्भमा होस्, चाहे जनजीविकाको सवालमा होस्, विकास निर्माणको सवालमा होस्, काम गर्न सक्ने रहेनछ होइन त? निष्कर्षमा त्यो भन्न सकिन्छ तपाईँहरूको अनुभवसहित जोडेर हेर्दा।
अब यसमा के हुनुपर्छ भन्दाखेरि कतिपय राष्ट्रिय मुद्दाहरूमा चाहिँ नि राष्ट्रिय एकता कायम गर्नुपर्छ, हाम्रो कल्चर छैन त्यो कुरा, त्यो कल्चर एउटा स्थापित गर्नु पर्यो। हो, तपाईँले भनेको कुरा के हो भने काम गर्नुको निम्ति अग्रगामी शक्तिलाई बहुमत दिनै पर्दो रहेछ। कुरा भन्नुहोस् नि, यो अहिले हामी चाहिँ नि यो बहुमत पनि नदिँदाखेरि र चाहिँ चाहेको पनि यो सरकारले गर्न नसक्दाखेरि हामीले अहिलेको दुई तिहाईको सरकार भन्नेको त हालत यो छ, हेर्नुहोस् होइन। अब उहाँहरूको त एउटा स्वार्थको पोको भयो हो, यो सरकार निर्माण गर्नुको निम्ति एउटा स्वार्थ छ, त्यो स्वार्थ बाजिन्छ कि भन्नेमा उहाँ एकदम चाहिँ त्राही त्राही हुनुहुन्छ केपी ओली पनि अहिले होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले ऊ छैन एउटा।
ठिक छ, सरकारको सन्दर्भमा म एकैछिनपछि यहाँलाई आउँछु।
अब हाम्रो पार्टी पनि के हुन्छ भन्दाखेरि हामीले गर्न चाहँदा पनि नसकेको भएको कारणले गर्दाखेरि अब हामी चाहिँ माओवादीको चेत पनि खुलेको छ र हामीले आत्मालोचना पनि गरेका छौँ, गर्न नसकेका काम हामीले चाहिँ जनताको बिचमा आत्मालोचित पनि भएका छौँ। हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भने भए हाम्रा उपलब्धिहरू पनि जनताको बिचमा हामीले लैजाने हो, हाम्रा कमी कमजोरीहरू पनि लैजाने हो, आलोचना पनि सुन्ने हो र सुझाव पनि लिने हो।
यो पहिलो चरणको तराई मधेस केन्द्रित गर्नुको पछाडि अब गरौँ त्यहीँबाट भन्ने सामान्य प्रस्ताव पनि हो कि यसको केही सन्देश पनि छ? तराई मधेस केन्द्रित गर्नु के छ यसको सन्देश?
होइन, यसो सन्देश छ नि हामीले चाहिँ हेर्नुहोस्, अब एउटा यो सरकारका चाहिँ नि व्यक्तितिर भ्रष्टाचारका विरुद्ध खबरदार पनि हो एउटा होइन।
होइन होइन, भनेको भूगोल चाहिँ त्यो छान्नुमा अहिले भन्न खोजेँ मैले।
भूगोल त के हो भने स्वाभाविक रूपमा हामी चाहिँ नि अलिकति मधेस तराईमा जनसङ्ख्या पनि अलिक बढी नै छ त्यहाँ।
हजुर
अब अलिकति माओवादीको चाहिँ आधार अलिकति चाहिँ त्यहाँ अलिक कमजोर जस्तो पनि देखिन आयो होइन। कतिपय ठाउँहरूमा निर्वाचनको हिसाबले हेर्दा कतिपय ठाउँमा अलिकति बढेको, अलिकति ग्राफ बढेको होला, कहीँ कमी होला। हामीले वास्तवमा त्यहाँका जनसमुदायलाई हामीले जनयुद्धकालमा जसरी त्यो बेडलाई हामीले चाहिँ कभर गरेका थियौँ, पछिल्लो चाहिँ समयमा अलिकति खोक्लो बनेकै छ, किनभने पहाडी इलाकाहरूमा अलिकति हाम्रो इन्ट्याक्ट नै छ होइन।
हजुर
अलि हाम्रो चाहिँ समस्या भनेको चाहिँ कहाँ देखियो भन्दाखेरि मुख्यतः राजधानी र अरू सदरमुकामहरूमा होइन, मेन चाहिँ सहरहरूमा भनौँ न, सहरहरूमा, मुख्य सहरहरूमा र त्यसमा पनि अझ तराई मधेसमा। त्यो भएको हुनाले तराई मधेसका जनतालाई हामीले चाहिँ सुसूचित गराउनु छ, त्यहाँ हाम्रो चाहिँ आन्दोलनलाई अलिकति जुरुक्क उठाउनु छ।
हजुर,
त्यो हिसाबले हेर्दाखेरि हामी एकदम एकदम त्यो चाहिँ नि त्यो उद्देश्यका साथ अहिले हामी चाहिँ नि जनताको बिचमा जाने पहिलो अभियान हो यो चाहिँ।
र त्यो सकिन्छ भन्ने पनि छ।
हामी यसलाई त 6 महिनासम्म लाने, अहिले त यो 1 महिनाको अभियान हो यो।
हो,
हामी यसलाई 6 महिनासम्म हामीले यो अभियानहरू अगाडि बढाउने भन्ने हाम्रो निष्कर्ष छ।
यो अभियान सुरु गर्दै गर्दाखेरि तपाईँ लामो समयदेखि काठमाडौँको इन्चार्ज पनि हुनुहुन्छ। सहरी इलाकामा चाहिँ अझै पनि माओवादीप्रति सकारात्मक नहुनु, चाहे त्यो स्थानीय तह वा प्रदेश प्रतिनिधि सभाको चाहिँ तपाईँको मतदानको भोट हेर्दाखेरि होस् अथवा अरू सङ्गठन विस्तारको स्थिति हेर्दाखेरि होस्, यो सहरमा चाहिँ अझै पनि माओवादीप्रति मान्छेहरू पोजिटिभ नहुनु अथवा विगतमा पोजिटिभ भएकाहरू पनि त्यसमा कायम भइ नरहनु, यो सङ्गठनात्मक समस्या किन अझै पनि छ माओवादीमा?
अब हामीले त्यो हो, यसमा पनि हामीले मनन गरेका छौँ। मुख्यतः राजधानी र मुख्य सहरहरूमा मैले भने नि अगाडि हामी यहाँ तेस्रो चरणमा हामी गर्छौँ।
हो,
पहिला हामी चाहिँ मध्य पूर्व पश्चिम तराई मधेस गर्छौँ अहिले पहिलो अभियान। दोस्रो पटक हामी चाहिँ नि अलिकति मध्य पहाडी केन्द्रित हामीले चाहिँ गर्छौँ र तेस्रो चरणमा हामीले चाहिँ नि सहरहरूमा केन्द्रित हामीले चाहिँ कार्यक्रमहरू हामीले गर्छौँ, जनताको बिचमा हामी जान्छौँ।
हजुर,
अहिले पछिल्लोमा त अलिकति सहरका जनसमुदायले अलिकति बुझ्नु भएको छ, अलिक बुद्धि पनि आउनुभयो। बरु के भन्नुहुन्छ भने बरु माओवादी नै ठिक भनेर यहाँ भन्नुहुन्छ। अहिले हामी के छ भने अब बरु भन्नेलाई नै हटाउने हो, अब माओवादी नै ठिक भन्ने हामीले बनाउनु छ।
माओवादीलाई निर्विकल्प बनाउनु पर्यो।
हामीले अहिले के बुझ्छौँ भने बरु माओवादी नै ठिक रहेछ तुलनात्मक रूपमा भनेर उहाँले जो तुलना गरिराख्नु भएको छ अहिले सहरमा पनि त्यो खालको चाहिँ नि अनुभूत हामीलाई चाहिँ नि भइरहेको छ। र अलिकति हामीले सहरमा हाम्रो सङ्गठनको चाहिँ नि स्वरूपलाई पनि हामीले चाहिँ बदल्ने प्रयास गरेका छौँ। कस्तो सङ्गठन हामीले ग्रामीण वर्ग सङ्घर्षको सङ्गठन र सहरिया विद्रोहहरूको सङ्गठनलाई हामीले अलिकति फ्युजन गर्ने गरी अलि अलि त्यसको तालमेल मिलाउने गरी हामीले सङ्गठन निर्माण गर्न पर्थ्यो।
होइन, तपाईँहरूको एउटा समस्या चाहिँ के चाहिँ हामी सुन्छौँ भने नि, 51 सालमा, 52 सालमा अथवा 55 सालमा को जनयुद्ध लडो, कसले बन्दुक बोको, को जेल नेल पऱ्यो भनेर सङ्गठनमा चाहिँ हेर्ने कि नयाँ पुस्तालाई अझै पनि राम्रोसँग इन्ट्री हुन सकेको छैन तपाईँको पार्टीमा भन्ने छ।
अब यसो छ, होइन हामी
अब नयाँ पुस्तालाई चाहिँ आफ्नो पार्टीमा ल्याउनको लागि नामै फेर्नुपर्ने भन्ने प्रस्ताव त जगजाहेरै पनि छ, होइन त?
होइन नै अहिले हामी नाम फेर्नेमा अहिले हामी छैनौँ। अहिले चाहिँ त्यो बहस छैन।
हो, प्रस्ताव मैले भने नि प्रस्ताव छ।
अहिले त्यो हाम्रो महाधिवेशनमा के हुन्छ, हामीले महाधिवेशनमा छलफल गर्ने हो। अहिले कुरा के छ भन्दाखेरि अब यहाँ पहिलो कुरा के भने माओवादीहरू जो चाहिँ नि छरेलिएका छन् नि, पहिला माओवादी युद्ध लडेका पार्टीहरूको नाममा विभिन्न ठाउँमा छरिएका छन् नि अहिले, तिनलाई चाहिँ एकताबद्ध बनाउनु छ।
कसरी आकर्षित गर्ने त माओवादीमा नयाँ पुस्ता?
सके हामी पार्टी नै एकताबद्ध बनाउने, नभए ती शक्तिमा लागेका हाम्रा चाहिँ नि क्याडरहरू र नेताहरू हामी चाहिँ केन्द्रित हुने हाम्रो चाहिँ एउटा कार्यक्रम छ। र अहिले ध्रुवीकृत पनि हुँदै आउनुभएको छ। पहिला माओवादी शक्तिहरूलाई चाहिँ एकताबद्ध बनाऊ भन्ने छ हाम्रो। त्यसपछि हाम्रो वामपन्थीहरूलाई जो समाजवादी क्रान्ति को निम्ति चाहिँ नि अलिक प्रतिबद्ध जो हुनुहुन्छ उहाँहरूलाई साथमा लिएर अगाडि जाने हो र आम वामपन्थीहरूको ध्रुवीकरण गर्दै लिएर जाने हो। र जहाँसम्म सहरको कुरा गर्दाखेरि पुरानो कुरा पनि हामीले बिर्सन हुँदैन, इतिहास पनि हामीले बिर्सन, इतिहास पढाउन नसक्दाखेरि हो नि यहाँ त अहिलेका युवाहरू अलिकति तितर बितर भएको छ। कसैले यसलाई चाहिँ नि एकदम चाहिँ राक्षसीकरण गरिरहेको छ जनयुद्धलाई, एउटा तब्काले, एउटा प्रवृत्तिले। अब त्यसलाई हामीले चाहिँ नि खण्डन गर्न गरेका पनि छैनौँ, गर्न सकेका छैनौँ भनौँ हामी, होइन। युद्ध हो, युद्धमा कहीँ पनि प्रिय हुँदैन। अमेरिका पनि अमेरिका बन्नुमा लाखौँ लाख त्यहाँको चाहिँ नि जनसमुदायको सेक्रिफाइस भएर स्वतन्त्रता सङ्ग्राम भएर चाहिँ अमेरिका बनेको हो।
हो
यहीँ भारतको कुरा गर्दाखेरि पनि साम्राज्यवादहरूको विरुद्ध लड्दाखेरि चाहिँ नि भारतमा भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि थुप्रै थुप्रै त्यहाँ चाहिँ नि शहादत भएको स्थितिहरू भारत अहिलेको भारतमा छ। पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ भने धेरैको ज्यान होइन बलिदान भएर चाहिँ नि यो एकीकरण भएको हो भन्दा अहिले यहाँ चाहिँ हाम्रो जनयुद्धले चाहिँ नि एउटा हामीले सामन्तवादको अन्त्य गरेर हामीले चाहिँ नि समाजवादका आधार तयार गर्ने गरी हामीले संविधानमा चाहिँ सूत्रबद्ध गऱ्यौँ।
हो,
यसको निम्ति लड्न पर्दैन, हामीले यसलाई अब सकारात्मक हिसाबले यसलाई चाहिँ नि आवश्यक परिमार्जन गर्दै लिएर गए मात्रै हुन्छ जस्तो हामीलाई लाग्छ। त्यो भएको हुनाले इतिहास पनि हामीले पढाउनु छ अहिलेको युवालाई, पङ्क्तिलाई।
युवालाई। हो
तर हाम्रो यो होइन कि हामी जो युद्ध लडेका थियौँ अरू तिम्रो केही काम छैन भन्ने खालको त्यो हामीले चाहिँ गर्न हुँदैन। किनभने म मानिलिउँ, म पनि थुप्रै वर्ष तिमी जेल जीवन बसेँ, यातना पाएँ होला, युद्ध लडेँ होला, हामीले चाहिँ मरेर होइन जीवन हत्केलामा राखेर हिँड्यौँ होला।
हो
अब यो कुरा मैले त्यही गीत गाएर मात्रै चाहिँ अहिलेको पार्टी बन्दैन हो। त्यो पनि एउटा हो, इतिहास हो, त्यो कुरा हामीले चाहिँ पढाउनु त अवश्य पनि पर्छ। तर त्यसैको ब्याज खाएर म नेता भइरहनुपर्छ भन्ने चाहिँ कुराको हामीले अन्त्य गर्नुपर्छ र अहिलेको परिस्थितिलाई चाहिँ ह्यान्डल गर्ने गरी चाहिँ श्रेष्ठता हासिल गर्नु पर्दछ। नेताले पनि बारम्बार टेस्ट पास गर्नुपर्छ भन्ने कुरा।
हो, हो,
युद्धकालमा म सफल थिएँ अथवा म सही लिडर थिएँ भने अहिलेको पिरियडमा चाहिँ म अलिकति पछाडि बसेर चाहिँ अहिलेको परिस्थितिलाई चाहिँ ह्यान्डल गर्न सक्नेलाई अगाडि बढाउने पो हो कि भन्ने बारेमा नि हाम्रो पार्टीभित्र छलफल छ, गर्नुपर्छ, होइन गर्नुपर्छ, होइन हुन्छ, यो हुन्छ।
छलफल छ, निर्णयमा पुग्छ कि पुग्दैन भन्ने कुरा हो।
त्यो भएको कारणले गर्दा अब हामी चाहिँ पुरानोलाई मात्रै त्यो चाहिँ के भन्छ भन्दाखेरि पदै दिनुपर्छ, पद नपाउँदा साथ बर्बादै भयो, इतिहासै मेटिन्छ भन्ने खालको चाहिँ त्यो हुन्न।
अब
पद भन्ने कुरा एउटा कुरा हो, इतिहास भनेको त कसैले मेटेर मेटिँदै मेटिँदैन।
भनेको नयाँ पुस्तालाई, नयाँ पुस्ता
त्यो भएको कारणले हामीले गयो नयाँ पुस्ताहरूलाई चाहिँ नि माओवादी आन्दोलनमा हामीले अगाडि ल्याउँछौँ। यसको एउटा उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। हामीले अखिल क्रान्तिकारीको म फ्याक्सन इन्चार्ज पनि छु।
हो हो
त्यहाँ हामीले के गर्यौँ भन्दाखेरि सोभियु निर्वाचनमा पनि 28 वर्ष उमेर हदबन्दी लगाउने अखिल क्रान्तिकारी म टियुको सभापति हुँदाखेरि यसको पहल कदमी लिएर त्यसको निष्कर्ष पुऱ्याएको हुँ।
हो
राजनीतिमा युवाहरूलाई चाहिँ नि होइन सकारात्मक एउटा चाहिँ नि प्रवेश गर्ने एउटा चाहिँ नि खुड्किला त्यहाँ थियो।
गराउनको निम्ति
र अहिले म सन्दर्भले म अखिल क्रान्तिकारीको फ्याक्सन इन्चार्ज भएर आउँदै गर्दा यहाँ पनि के हो भन्दाखेरि नयाँ युवाहरूलाई राजनीतिप्रति आकर्षण दिलाउनको निम्ति र नीति निर्माण गर्ने तहमा उनीहरूलाई चाहिँ नि पुर्याउनको निम्ति हामीले अहिले के छ भने अहिलेको मल्टिपार्टी सिस्टम जस्तो छ, अहिले यहाँ दल नै एउटा प्रधान हो नि, पोलिसी निर्माण गर्ने कुरा पहिला त दल क्लियर हुनु पऱ्यो नि यहाँ त।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दाखेरि नि त पोलिसी निर्माण गर्ने ठाउँमा चाहिँ युवाहरू पुगुन् भनेर हामीले के भन्यौँ भने अखिल क्रान्तिकारीमा यहाँ भएका पुराना एकदम चाहिँ नि होइन खारिएर रहेका युवाहरूलाई हामीले पार्टीतिर चाहिँ नि त्यहाँ हस्तक्षेप गर्नुपर्छ, अब त्यहाँ पार्टीमा नेतृत्व दिनुपर्छ विभिन्न ठाउँमा भनेर हामीले त्यहाँ चाहिँ पार्टीतर्फ चाहिँ फ्लो गरायौँ।
गरायौँ।
र नयाँ अहिले आएका युवाहरू जो 32 वर्ष मुनिका जो हुनुहुन्छ उहाँहरूलाई हामीले सङ्गठनको जिम्मेवारी दियौँ। अहिले यो पनि के हो भन्दाखेरि तपाईँले अघि भने जस्तो नयाँ पुस्तालाई जिम्मेवारी दिनको निम्ति माओवादी पार्टीले के अरे सुरुवात गरेको छ र त्यसमा कुनै पनि आनाकान गर्न हुँदैन यसमा भन्ने खालको चाहिँ सुरुवात हामीले गरेका छौँ।
हो, सुरुवात गर्यो र
र अब हामीले दिन्छौँ युवाहरूलाई पार्टीभित्र पनि।
अब यो अभियानसँग जोडिएको करिब करिब अन्तिम प्रश्न चाहिँ, आज एउटा फोटो चाहिँ माओवादी पङ्क्तिमा भाइरल भइरहेको छ कि कचन कवलमा अगाडि वर्षमान र जनार्दनलाई अध्यक्ष प्रचण्डले अँगालो मार्नुभएको छ, सबैको मुस्कान चाहिँ राम्रो छ होइन, अलिकति पछाडि उपमहासचिव हरिबोल गजुरेल हुनुहुन्छ, प्रचण्डको सँगै अग्नि सापकोटा पार्टी प्रवक्ता उपाध्यक्ष हुनुहुन्छ। अब पार्टी एकताबद्ध भयो भनेर चाहिँ सबै कार्यकर्ताहरूले खुसियाली मनाउनु भएको छ आज।
होइन, हाम्रो पार्टी त मैले भन्छु
अब मैले एकैछिन पत्रकारिताको दृष्टिले पनि अब हजुर बुझ्नुहुन्छ कि फोटो बोल्छ, फोटो आफै बोल्छ, फोटो बोल्छ, केही बोल्नु पर्दैन भनेर भन्छन्। यसको केही सन्देश छ कि यो फोटोको लागि फोटो मात्रै हो?
अवश्य पनि नै फोटोको लागि होइन, त्यहाँ त सबै नेताहरू चाहिँ नि प्रचण्डको नेतृत्वमा यो अभियान सञ्चालन गर्ने भनेर सबै नेताहरू चाहिँ जानुभएको छ नि।
यो
यसमा हाम्रो पार्टीको कुनै दुई मत छैन, हामी एकताबद्ध छौँ, कार्यक्रममा पनि त एकताबद्ध हुनु पऱ्यो नि त भन्ने कुरो त्यहाँ चाहिँ नि प्रस्तुत भयो, भौतिक रूपमै प्रस्तुत भयो, त्यो चाहिँ देखियो, त्यो एउटा चाहिँ भौतिक अभिव्यक्ति हो। त्यो सुन्नु नै त्यो चाहिँ नि त्यो भौतिक अभिव्यक्ति हो।
अँगालो मार्नुले अझ बढी निकटता छ भन्ने देखायो।
त्यो अँगालो मार्नको निम्ति मारेको पनि भन्दा त्यो त एउटा सन्दर्भ त्यहाँ होला, तर हाम्रो पार्टीमा गएको केन्द्रीय समितिको बैठकमै एकताबद्ध हो।
हजुर हजुर,
पार्टीभित्र चाहिँ विचार विमर्शहरू हुन्छन्, नेताहरूले चाहिँ विभिन्न विमर्शहरूको इन्डुस चाहिँ गराउनुहुन्छ। विचार विमर्श गर्दै जाँदा, छलफल गर्दै जाँदाखेरि पार्टी त एकताबद्ध भएर कार्यक्रमहरू अगाडि लाने र महाधिवेशन हामी चाहिँ अब असारसम्म यो अभियानहरू अगाडि लैजाने, त्यसपछि हामी चाहिँ विशेष महाधिवेशनतिर हामी जाने भन्ने चाहिँ कुराको चाहिँ हामी समग्रमा हामी एकताबद्ध भएर नै त हाम्रो बैठक सम्पन्न भएको हो नि त। त्यो कारणले गर्दाखेरि अहिले पार्टी होइन, अहिले पार्टीको प्रचण्डको विकल्पमा केही पनि छैन।
भनेको आज पार्टी एकताबद्ध छ,
कोही नेताले प्रचण्डको विकल्प दिन्छु भनेर भन्न सकेको पनि छैन हाम्रो पार्टीमा। र अहिलेको परिस्थितिमा प्रचण्ड जस्तो चाहिँ डाइनामिक, चलायमान, गतिशील नेता हामीले समकालीन राजनीतिमा हामीले पाएका छैनौँ। त्यो भएको कारणले गर्दा अहिले प्रचण्डको विकल्पमा म छु भनेर हाम्रो पार्टीमा कसैले पनि त्यो कुरा प्रस्तुत गर्नुभएको पनि छैन र त्यो हामीले हेर्दा पनि त्यस्तो देख्दैनौँ अहिले हामीले।
प्रचण्डको उत्तराधिकारी बन्नेमा चाहिँ होड छ होइन त?
ल अब उत्तराधिकारी, अब यसो छ, उत्तराधिकारी भनेको कुरा
त्यो चाहिँ निश्चित हो नि होइन र? प्रचण्डलाई मान्छु अरूलाई मान्दिनँ, एकले अर्कालाई कसैले पनि नमान्ने पदाधिकारीभित्र प्रचण्ड बाहेक, त्यो त समस्या छ नि होइन?
नै अब यहाँ के हो भने त्यो भनेको कुरा के हो भने अहिले हामीले भनेको कुरा अब प्रचण्डले उत्तराधिकारी बनाइदिने भनेर तोकेर बन्दैन। त्यो त के हुन्छ भने त्यो त लिडरसिपको विकास गरेर नीति र नेतृत्वप्रति केन्द्रीकरण हुँदै होइन, पार्टीलाई चाहिँ नि कसले चाहिँ नि सेक्रिफाइस गरेको छ, कसले योगदान दिएको छ होइन, पार्टीलाई चाहिँ सकारात्मक वेभ कसले सिर्जना गरेको छ र पार्टी बलियो बनाउँदैछ भन्ने कुराले नै त्यहाँ चाहिँ नि के आउँछ भन्दाखेरि उत्तराधिकारी आउँछ नि। यहाँ त के छ भने न्यु खोजेर उत्तराधिकारी मलाई चाहिन्छ भनेर हाम्रो पार्टीमा मिल्दैन त्यो कुरा। एउटा कुरा नै होइन, त्यो कुरा होइन भन्ने मान्छे भन्ने होलान् तर त्यसरी पाइँदैन होइन।
भन्ने त छन् नि कसैले होइन, भन्ने छन् नि।
हामीले के भनेका छौँ भने त्यस्ता कुरा गर्ने हो भने त प्रचण्डले उत्तराधिकारी तोकेर हामी मान्दैनौँ, म मान्दिनँ नि त।
हो
उहाँहरू त एउटै लेयर हो नि, प्रचण्ड बिदा हुँदाखेरि त उहाँहरू पनि बिदा हुनु पऱ्यो नि त। उहाँहरू त जे गर्नुभयो उहाँहरू सबैले गर्नुभयो भने यहाँसम्म ल्याउनु मुलुक, उहाँलाई thank you छ, पार्टीलाई यहाँसम्म ल्याउनु, जनयुद्ध लडियो, सबै ठिक छ।
हो
अहिले प्रचण्ड चाहिँ असफल, म सफल सफल भनेर त्यो तहका लिडरहरू, मुख्यतः पहिलो र दोस्रो तहको कुरा गर्छु मैले, ती तहका लिडरहरूले चाहिँ नि प्रचण्ड चाहिँ नि अब नसक्दैन, ऊ असफल छ, म सफल हुन्छु भनेर भन्ने ठाउँ त्यहाँ छैन।
तहका हो
अब प्रचण्डले चाहिँ नि उहाँलाई चाहिँ नि तपाईँको उत्तराधिकारी बनाएर हामी मान्दैनौँ। प्रतिस्पर्धा त हामी गर्न आइसक्यौँ नि त, हाम्रो पुस्ता आयो भनौँ न, प्रतिस्पर्धा गर्नुपर्छ।
हो
अब अहिले हामीले अबको महाधिवेशनमा मेरो मत के छ भने अहिले अध्यक्ष कमरेड नै हाम्रो पार्टीको अध्यक्षता गर्नुपर्छ वा नेतृत्व गर्नुपर्छ अझै एक कार्यकाल भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा।
हजुर,
उहाँ पनि निर्वाचित हुनुपर्छ। उहाँ पनि के हुन्छ भन्दाखेरि उहाँ निर्वाचनमा आउने र फेरि कार्यकर्ताहरूबाट श्रेष्ठता मत, लोकप्रिय मत लिएर अध्यक्ष बन्नुपर्छ र उहाँले कसैलाई त्यो टेन्सन गरेर चाहिँ यसलाई र उसलाई उत्तराधिकारी बनाऊ भनेर उहाँले तनाव लिने होइन, आउनुहुन्छ
प्रचण्डदेखि पदाधिकारीको सिङ्गो सेट, केन्द्रीय समितिको सिङ्गो सेट, निर्वाचन हो।
सबै निर्वाचनद्वारा आउने हो। अब त अध्यक्ष कमरेडलाई पनि हाम्रो आग्रह के छ भने तपाईँले यो टेन्सन किन लिनुहुन्छ?
होइन, तपाईँलाई मलाई सोध्न मन लागेको कुरा चाहिँ अहिले पछिल्लो समय अखिल क्रान्तिकारीको विवाद अब यो वर्षौँदेखिको छ, तपाईँ इन्चार्ज पनि हुनुहुन्छ, अब यसलाई सेटलमेन्ट गरिसक्नुभयो, त्यो धेरै फर्केर जानु जरुरी भएन। अब एउटा वेमा यो क्रान्तिकारी पनि हिँडिसक्यो, पार्टी पनि हिँडिसक्यो। मैले यो भूमिका किन बाँधेको भने नि, तपाईँ लामो समय अखिल क्रान्तिकारीको इन्चार्ज हुनुभयो, यो बिचमा जति पनि पार्टीको अन्तरसङ्घर्ष भयो त्यो चाहिँ विद्यार्थीको राजनीतिबाट मुखरित भएको सत्य हो नि, होइन? सत्य हो। भनिसके पछाडि अहिले पार्टीमा कति गुट छ, कसको इन्ट्रेस्ट के हो र के गर्दाखेरि समाधान मिल्छ भन्ने कुरा पनि हिमाल शर्मालाई नै थाहा छ अहिले भनेर भन्छन् क्या नेताहरूले।
एकदम एकदम। अब एक कुरा के हो भने म 1.5 वर्ष भयो म अखिल क्रान्तिकारीको फ्याक्सन मैले भन्छु नै फ्याक्सन इन्चार्ज भएर म आउँदै गर्दाखेरि अखिल क्रान्तिकारी देखिएका दुईवटा थिए, प्यारलका देखिएका समिति कमिटीहरू माथिदेखि तलसम्म, केन्द्रदेखि इकाइसम्म दुईवटा थिए।
तपाईँले नढाँटिकन भन्नु पर्यो गुट कतिवटा छ, के छ, के गर्दाखेरि गुट अन्त्य हुन्छ? हो
कुनै कुनै गुटलाई कुनै नेताले समाउने संरक्षण गर्ने, कुनै गुटलाई कुनै नेतृत्वले संरक्षण गर्ने, यस्तो अवस्था थियो होइन। कुनै विधि विधान त्यहाँ लागू हुने स्थिति चाहिँ थिएन।
हो
कुरा बुझ्नुहोस् है, लामो समयसम्म त्यस्तो रहेको अवस्था थियो र मैले 1.5 वर्ष अगाडि मलाई पार्टीले विद्यार्थीको समस्याको समाधान गर्नको निम्ति मलाई फ्याक्सन इन्चार्ज बनाएर पठायो। पठाइसकेपछि मैले दुईवटा समूहलाई एउटै बनाएँ, छरिएका समूहलाई एकात्मबद्ध बनाएँ पहिला, अनि त्यसपछि चाहिँ नि महाधिवेशनतर्फ लगेँ। राष्ट्रिय सम्मेलनमा चाहिँ त्यहाँ गएर उमेरको कुरा इन्डोर्स भयो, म भरे भएको, म किन सोभिउमा मैले 28 वर्ष उमेर लगाएर आएको।
हो हो
विद्यार्थीले पनि अपेक्षा के गर्यो भने अहिले चाहिँ नि फ्याक्सन इन्चार्ज हिमाल शर्मा आएको बेलामा यही बेलामा चाहिँ हामीले माग गर्नुपर्छ भनेर उहाँहरूले माग गर्नुभयो।
हो
माग गरिसके यसलाई चाहिँ नि अब हामीले दिने भन्दा पनि हामीले के गर्यौँ भन्दा विद्यार्थी बिचमा नै चुनाव गरेर यसको पनि यो एजेन्डाको पनि निष्कर्ष निकाल्नुपर्छ भन्ने भएपछि त्यो चुनाव पनि गरियो, कोही स्थगित हुँदै आयो, सबै आयो र दुईवटा चुनाव चाहिँ नि एकैचोटि गर्नुपर्ने स्थिति आयो। यहाँ चाहिँ नि विधान अधिवेशन पनि एकैचोटि जस्तो भयो र केन्द्रीय अधिवेशन पनि एकैचोटि भएको कारणले गर्दाखेरि केही समय हामीले टाइम लियो र यसले के चाहिँ नि सकारात्मक सन्देश दिएको छ भने हाम्रो पार्टीभित्र पनि अब ती गुटहरू चाहिँ समातिएका थिए नि, अब अहिले चाहिँ के आएको छ, लोकप्रिय मत लिएर विद्यार्थीहरू आउनुभयो र कुनै गुटका नेताले समातेर आएको होइन, त्यो विद्यार्थी जो आउँछ आफ्नो लोकप्रियताको आधारमा ऊ चाहिँ आएको छ, विद्यार्थीको बिचमा जो गएको छ उसले नै जितेर चाहिँ नि यहाँ चाहिँ विद्यार्थीको चुनावमा जितेर आयो।
हो हो
अहिले के छ भने नेताहरू चाहिँ नि छटपटिएर यो मेरो, यो मेरो, त मेरो होस्, त मेरो होस्, तँलाई मेरो सदाशयता थियो, आऊ मेरोसम्म भनेर कोसिस त त्यहाँ अहिले नभएको छैन, भएको छ।
जितेर आइसके पछाडि हो
अब अहिले के छैन, पहिला चाहिँ नि नेतृत्व पाउनको निम्ति नेताहरूको गुलामी र चाकडी गर्नु पर्थ्यो, विद्यार्थी भएर जानै पर्ने थिएन।
हो हो हो
कुरा बुझ्नुहोस् है, किनभने तल गएर हुन पाइँदै पाइँदैन, त्यहाँ नेता हुन नै पाइँदैन नै हो।
तपाईँको त निर्वाचन एकचोटि भयो जम्मा रञ्जितको पालामा, होइन?
अनि अहिले त उ थियो भन्दाखेरि त्यहाँ मासिकै आशीर्वाद चाहिन्छ भन्ने जस्तो, तल जति काम गरे पनि चाहिँ नि भइ नै होइन भन्ने खालको चाहिँ नि त्यो के भाष्य थियो नि त्यहाँ त।
हो
तर अहिलेको विद्यार्थीको निर्वाचनले के देखायो भन्नुहुन्छ भने होइन रहेछ है, नेता समातेर मात्रै हुँदैन भनेर अहिले जितेकाले चाहिँ के छ, नेताले जो जितेर आउनुहुन्छ उसलाई समातिरहेको छ, उल्टो भएको छ, समाउनु पर्यो नि।
अहिले चाहिँ नेताले विद्यार्थीलाई समात्ने कोसिस गरिरहेछ भनेको हिजोको गुट चाहिँ भत्क्यो, हिजो विद्यार्थीमा देखिया गुट भत्क्यो,
अब भत्कियो भत्कियो एकदम त्यो चाहिँ हिजोको मैले पुरै चाहिँ नि गुट भत्काइदिएको छु अहिले।
तर 4-5वटा गुट बनाऊ भन्छन् है अहिले त, हेर्नुहोस् न, होइन?
अब सुन्नु, अब होइन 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 होइन, अहिले त नेताले होइन, मैले भन्छु, तपाईँले भनेको नि मैले भनिदिन्छु यहाँबाट होइन, अहिले नेताले चाहिँ नि भल छोप्ने काम गरिरहेको छ।
म नाम तोक्दिनँ।
कुरा बुझ्नुभयो, भल छोप्ने के म हो, मैले अलि सदाशयता राखेको थिएँ भन्दै बोलाउँदै मैले भल छोप्ने काम नगर्नुहोस् है नेताजीहरू, तपाईँहरू यी लोकप्रिय मत जितेर आएका हुने।
ए ए अँ तँलाई मैले जिताएको, मैले टिकट दिएको हो, तपाईँले त्यो ठाडो ढङ्गले भन्नुभएको छ, होइन?
मैले हेर्नुहोस् न, मेरो चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस्, मैले भनेको छु, मैले स्पिचहरू मैले यहीँबाटै भनिदिन्छु म, त्यो काम नगर्नुहोस्, तपाईँहरूको कारणले जितेको होइन, त विद्यार्थीहरूको आफ्नो लोकप्रिय मत लिएर जित्नुभएको।
हो
अहिले के भएको छ, पहिला नेता समाउन जानुपर्ने थियो, अहिले चाहिँ जितेका नेताहरूलाई चाहिँ कम्तीमा नेताहरूले ए भनेर चाहिँ तल नेताहरूले पनि मेरो
हो
भनेर जो अलिअलि गर्न खोज्नुहुन्छ, यो एउटा अचम्मको कुरा भएको छ।
होइन, अर्को अचम्मको कुरो एकछिन है म
हेर्नुहोस् है, अब तपाईँलाई आउनुहोस्, यहाँ त गुट त धेरै भयो भन्ने आउला यहाँ त, ए पहिला त दुईवटा थिए होला, अहिले त धेरैजना भयो भन्ने आउला कसैको, त्यो होइन, अहिले त्यस्तो छैन।
हो
अहिले चाहिँ के छ भन्दाखेरि त्यो बाहिर मिडियामा त्यस्तो भएर कसैले चाहिँ नि होइन हाम्रो कारणले अथवा मैले भनेको कारणले हो, तिमीलाई मैले सदस्यता दिएको थिएँ, मैले तिमीलाई सपोर्ट गरिदिएको थिएँ तल भन्न कोही नेताले भनेको कारणले मिडिया नेताले बोल्न सकेको छैन नि त कुरा। नेता जितेर आएका मैले मिडियालाई के भनेको छु भने तपाईँ अरू कुरै गर्न परेन, कुनैले के हुन्छ भने त्यो भ्रम सिर्जना गर्नको निम्ति र्युमर पाइरहेको भने फलानाको आयो यति आयो उति आयो भन्ने छ कि यहाँ। म त हाँस्छु त्यो कुरा गर्दा एकदम ए त्यो हुँदै त्यस्ता कुरा हुन्छ।
हो भनेको जनार्दन शर्माको यतिवटा टिम आयो पदाधिकारी होइन,
त्यो कुरै त्यो एउटा चाहिँ के छ भन्दा नै त्यो त एउटा के छ भन्दाखेरि त मिडियामा दिएर मात्रै भएर आत्मरति गर्नुमा होला कसैले, नेताले त भन्नुभएको छ मलाई लागेको छैन, होइन जनार्दनले कसैले त्यो भन्नुभएको छैन।
शक्तिको यति आयो भनिरहेछन्, हेडक्वार्टरै म हो पनि भन्नु पऱ्यो जनार्दनले।
र त्यो कुरा चाहिँ नि जितेर आएका विद्यार्थीलाई सोधौँ न, मैले त सोधेँ नि त, जितेर आउनेहरू चाहिँ नि त्यही हो त भन्दा ऊ त अखिल क्रान्तिकारी हामी त यो संस्थागत हिसाबले जे निर्णय भएर अगाडि जान्छ र हामी त यही सङ्गठनमा बनाउनु, हाम्रो कुनै गुट छैन र हामी चाहिँदैन भनेर जितेर आउनेहरूलाई सोध्नु पऱ्यो नि, कसैले सोधेको छ?
होइन, मलाई एउटा अचम्म लागेको कुरो होइन, एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भने नि, प्रचण्ड 35 वर्ष क्रसदेखि चाहिँ पार्टीको नेतृत्वमा हुनुहुन्छ हो। अब यसपालिबाट चाहिँ प्रचण्डको गुट उदय भयो अरे क्या,
त्यस्तो कुरा कहाँ हुन्छ? त्यो मान्छेहरूले चाहिँ के छ भने होइन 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 त्यो कुरा कहाँ त्यस्तो शक्ति बढ्ने एउटा कुरा के हो भन्नुहुन्छ भने
शक्ति बस्ने भनेको चाहिँ प्रचण्डको गुट रे होइन। हिमाल शर्मा संस्थापन पक्षको भए, प्रचण्डको रक्षा कवचै भए होइन त।
नै सुन्नुहोस् न, होइन म त मलाई पार्टीले मलाई फ्र्याक्सन इन्चार्ज दिएपछि त मेरो आधिकारिक पार्टी कुन हो म त्यसैको चाहिँ पछि पोषण गर्छु नि। म अध्यक्षले मलाई सुन्नुहोस् अध्यक्षले गुट बनाउनु भने कोही आउँछ त यहाँ?
प्रचण्डले गुट बनाउनु पर्ने स्थिति होइन अहिले।
प्रचण्डले बनाउनु खोज्ने भने आउँछ यहाँ कोही? सम्भव छ त्यस्ता कुरा गर्ने यहाँ? सम्भवै छैन। त्यो होइन, मलाई कुनै नेता यसलाई ल्याऊ उसलाई ल्याऊ अथवा यसलाई जिताऊ हामीले प्रचण्डले भन्नु भएन। मलाई के भन्नुभएको भन्ने त्यति बेला जो उम्मेदवारी म त गएँ नि त के गर्ने होला, धेरै उम्मेदवार हुने भए कसो गर्ने होला भनेर म त फ्याक्सन इन्चार्जको नाताले मैले के अध्यक्षसँग कुरा गर्न जाने त भएँ नि त म त पार्टीको हिसाबले, र मलाई पुलको काम गर्न पठाएको हो नि त।
हो हो हो
अनि अध्यक्षले के भन्नुभयो भन्दाखेरि जो लड्न इच्छा जाहेर गर्नुहुन्छ जुन जुन पदमा उहाँलाई उठ्न दिनुहोस्।
हेडक्वार्टरको उम्मेदवार कुनै छैन, कोही छैन।
होइन हेडक्वार्टर सबै हो, जितेर आउने त हेडक्वार्टर त हो रे, हो कि होइन भन्नु न।
हजुर
जो जहाँ लड्न चाहनुहुन्छ उहाँहरू चाहिँ लड्न दिनुहोस्। यहाँ कसैलाई रुवाउने, कसैलाई नलड भन्ने, भोलि कुनै पद दिउँला भन्ने अथवा यसो गरौँला भनेर चाहिँ कसैलाई नगर्नुहोस्, कसैलाई त्यो मन चाहिँ नि सानो नबनाउनुहोस् भनेर मलाई निर्देशन दिए त मलाई हो नि त। मैले पनि के गरेँ, हाल्नुहोस् कहाँ कहाँ निवेदन कहाँ उम्मेदवारी हाल्नुपर्छ हाल्न सक्नुहुन्छ तपाईँहरू
होइन, अब यसलाई अलिकति हो,
भने। यदि अध्यक्षले चाहिँ नि यो टिमलाई दिने भनेर चाहिँ नि माथिबाट भनेको भए त यहाँ अर्को टिममा खोइ छिर्न सक्छ र, तर त्यो गर्न हुँदैन भन्ने हो नि मेरो कुरा त, त्यो गर्न हुँदैन।
अब यो निर्वाचनलाई माओवादी पार्टी पङ्क्तिले केस स्टडीको रूपमा लिइरहेछ, हो कि हो कि होइन?
यसले के गर यसो
तर सुन्नुहोस् है, तपाईँको विश्लेषण अनुसारको केस स्टडी यो गजबै छ, तर कसरी केस स्टडी भइरहेको छ भनेदेखि नि कतिपय नेताहरू विद्यार्थीको चुनावमा मैले देखाइदिएँ नि भनेर चाहिँ नि कार्यकर्ता बाटोमा गइरहेछन् है, हामीले देखिरहेछौँ गइरहेछन्।
अब यो
कतिपय नेताहरू डराइरहेछन्। अहिले पत्रकार तपाईँहरूको प्रेस सेन्टरको चुनाव चाहिँ अधिवेशनको चुनाव चाहिँ भइरहेको छ, विद्यार्थी जस्तो गर्नुपर्छ भन्छन् कि त्यहाँ चाहिँ पत्रकारका नेताहरू, बुझ्नुभयो नि।
नै सुन्नुहोस्, यहाँ कुरा कस्तो छ, विद्यार्थीलाई स्वतन्त्र छोडेको हामीले कुरा भन्नु, कसैले यो मेरो भन्यो भने त्यो आत्मरति मात्रै हो र कहीँ गएर नेताले चाहिँ विद्यार्थीको चुनावमा विद्यार्थी त हामीले निष्पक्ष ढङ्गले गर्न दियौँ नि त। हो, उहाँहरूले गर्नुभयो होला, कसैले भनेको छैन उहाँले गर्नुभयो होला, त्यो त उहाँले जवाफ दिने कुरा हो नि। मैले देखाइदिएँ भन्छ भने त उसले गुट गराएर छ नि त त्यहाँ, उहाँमाथि क्वेसन होला नि त। यदि उहाँले गुट गरेर त्यहाँ चाहिँ इन्फ्लुएन्स गर्नुभएको रहेछ भने त भने होइन, त्यो त छलफल होला नि त। भने यहाँ चाहिँ कुरा के होइन भन्दाखेरि अहिले मैले बुझेको कुरा के हो भने कसैले पनि यहाँ गुटबन्दी गरेको छैन र कोसिस त नभएको होइन, नत्र त के हुन्छ भने माथिदेखि तलसम्म आउँथ्यो नि त, ए यहाँ कहिले को आछ, कहिले कहाँको आछ, कहिले ल मेरो चाहिँ समूहको भनेर प्रस्ताव प्रस्तुत गर्नेहरूको भन्दा स्वतन्त्रको आशा कोही कुनै पनि लिस्ट समूहमा नभएको के समूह समूह अलिअलि भयो होला नि त्यहाँ, समूह हुन्छ नि, विद्यार्थी अध्यक्षका समूह होलान्, महासचिवका समूह होलान्, उपाध्यक्षका समूह होलान् होइन, त्यो हुन्छ नि आफ्नो आफ्नो टिम बन्छ नि त, विद्यार्थी त पाउँछ नि त बनाउन, आफ्नो टिम त बनाउन पाउँछ नि त।
सबैतिर परेका हुन् किन? हजुर
म अध्यक्ष भएँ भने महासचिव यसलाई बनाउला यसलाई बनाउला भन्ने हो, खै त आयो त त्यो भयो त, आयो त भने जस्तो भयो त त्यहाँ कोही पनि समूहमा नपरेका भनेर जितेर आए त्यहाँ
भनेको अब
भने। अहिले सुन्नुहोस् है, त्यस्ता पात्र पनि आए।
यो भएपछि म के छ भने नेताहरूले चाहिँ नि यसलाई कुण्ठा व्यक्त गरेर होइन, यसमा मैले गर्दा जितेको भन, त्यो जसले त्यो भन्यो भने त उसले गुट बनाएको रहेछ नि त।
अब तपाईँसँग म एउटा प्रश्न गर्छु, त्यो प्रश्न के हो भने तपाईँले बाहिर अभिव्यक्त गर्नुहोस् नगर्नुहोस्, मेरो माग यो हो, मेरो माग यो हो, यसलाई बनाउनु पर्छ भनेर तपाईँको हाथमा जनार्दन शर्मा पनि आए, शक्ति बस्नेत पनि आए, नारायण काजी श्रेष्ठ पनि आए, होइन, प्रचण्डले पनि केही भन्नुभयो होला, त्यहाँ शङ्काको सुविधा भयो, अध्यक्ष नै भइसकेपछि त्यो ढङ्गले गर्नु भएन होला।
ल भन्नुहोस्।
तपाईँले सबैको नाडी छाम्नु भयो नि, कसको के के हो, के के हो, को के चाहन्छन्।
छाम्यो छाम्यो छाम्यो।
ल भन्नुहोस् त, पार्टीको गुट अन्त्य गर्नको निम्ति, यो पार्टी बनाउनको निम्ति अब गर्नुपर्छ के? ल
यो यही त, यो पार्टीको गुट अन्त्य गर्नलाई पार्टीमा पनि प्रत्यक्ष निर्वाचन हुनुपर्छ।
हो
कुरा बुझ्नुहोस् है, गुट अन्त्य गर्नलाई। अहिले म के छु भन्दाखेरि म अब आउने अधिवेशनमा म चाहिँ पदाधिकारी लडुला अथवा अरू केही केसीमा लडुला होइन, अनि मैले चाहिँ एउटा गुट समूह गुट समातेर जानुपर्ने अवस्था नआओस्। अहिलेसम्मको के छ हाम्रो पार्टीमा जतिसुकै तल काम गरे पनि अध्यक्षलाई घेराबन्दी गर्ने, सिन्डिकेट लागू गर्ने।
हो,
सुन्नुहोस्, सुन्नु, मैले भन्छु नि,
तर माओवादी डराउँछ के? जस्तो होइन, हजुरलाई म भन्न दिन्छु, माओवादीले के भन्छ भने नि, त्यो निर्वाचन गरिसकेपछि चाहिँ पार्टी बिग्रिन्छ, त्यो आजसम्म भनेको त्यो छ क्या।
बिग्रदैन बिग्रदैन बिग्रँदै बिग्रँदैन। के विद्यार्थी बिग्रियो?
हो
तपाईँ मनोनित गरे भए के हुन्थ्यो? विद्यार्थीमा मनोनित गर भन्ने त यिनैले भनेको थिए नि, जो हाम्रो गुटले जित्यौँ भने यिनले भनेको थिए नि मनोनित गर भनेर मसँग आएर त मनोनित गरौँ होइन, कीर्तिपुरको अलिकति हाम्रो टाइम पुगेर स्थगित गर्दा होइन चुनाव नगरौँ मनोनित गरौँ भनेर नेताहरूले सिन्डिकेट लागू गरेर आफ्ना आफ्ना खल्तीबाट दिने, म कहाँ आऊ भने मैले चाहिँ सिफारिस गर्छु, होइन भने पर्दैन भन्न बनाउन खोजेका थिए त विद्यार्थीलाई, एउटा चाहिँ डोमिनेसनमा राख्न खोजेका थिए त लिडरहरूलाई भने त्यो गर्न दिइएन, त्यो गर्न दिइएन।
हो हो हो
कुरा बुझ्नुभयो नि, मनोनित गर्न दिइएन। अहिले कोसिस त भएको हुने नभएको होइन, तर अध्यक्षले के गर्नुभयो भने दिनुभयो नि त, निर्वाचन गर्नुपर्छ भनेर अध्यक्षले जब अडान राख्नुभयो नि त, त्यो कुरा त हामीले सकारात्मक रूपमा लिनुपर्छ नि। पार्टीमा पनि, पार्टीमा आजसम्म के थियो भन्दाखेरि विभिन्न खोल्टीबाट ल्याउने र समूहबाट ल्याउने र अध्यक्षलाई घेराबन्दी गर्ने अनि सिन्डिकेट लागू गर्ने अध्यक्षलाई, ल यो भएन भने भएन यति भनेको छ।
उहाँले पनि भागभन्डा पुर्याउँदा
अब अनि आयो छ, अनि लिस्ट चाहिँ नि त्यहाँ 10 जना राख्नु छ भने 50 जनाको लिस्ट दिएछ अध्यक्षलाई, अनि अध्यक्षलाई चाहिँ भनेपछि 10 जना अटाउनु पऱ्यो नि त्यहाँ त। अनि आएर तल कार्यकर्तामा गएर के भनेको छ भने ए मैले त प्रचण्डलाई दिएको थिएँ, सिफारिस गरेको थिएँ, उसले राख्थेन त, राखेकोलाई चाहिँ परेको केन्द्रीय समितिमा पर्छ नि कतिपय, परेकोलाई चाहिँ मैले गरे हो भन्न भन्ने। हेर्नुहोस् है अहिलेसम्म नपरेकाहरू प्रचण्डले पार्दैन भन्न भन्ने, अनि के हुन्छ, ए त मलाई पार्न खोजेको थियो भन्ने 10 जना राख्ने ठाउँमा त्यहाँ 50 जनाको लिस्ट बुझाइदिने यहाँ हुन्छ नि।
अब अरू सबै जनवर्गीय सङ्गठनको नै
अब मैले अहिले पार्टीको कुरा गर्छु, जनवर्गीय सङ्गठनको कुरा छोडिदिनुहोस्, पार्टीकै कुरा गर्छु अहिले यहाँ। यस्तोबाट चाहिँ नि मुक्त हुनुपर्छ अध्यक्ष कमरेड पनि। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि अहिले कसैका खोल्टीका चाहिँ तपाईँले चाहिँ नि सिन्डिकेटवाला धारीहरूका चाहिँ नाम नमाग्नुहोस्, तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीलाई अवलम्बन गरिदिनुहोस्, त्यो व्यवस्था गरिदिनुहोस् भने त्यो भएपछि के जो लोकप्रिय छ, त्यो कार्यकर्ताको बिचमा छ, जसले दुःख कष्ट गरेको छ ऊ आउँछ नि त।
खुला गरिदिउँ, छाती चौडा पारेर, होइन त?
कुरा बुझ्नु न,
यसमा पार्टी अध्यक्ष अब कन्भिन्स हुनुहुन्छ होइन?
हुनुपर्छ भन्ने कुरा हो मेरो कुरा त। किनभने पार्टी अध्यक्ष जुन स्तरमा जुन चाहिँ नि अहिले चाहिँ डाइनामिक हिसाबले जुन गतिशील उहाँले चाहिँ गर्नु, उहाँलाई चाहिँ नि सघाउने टिम यसले यो टिमले हुँदैन कि, त्यो सिनियर भएर पुलिसको जस्तो फेरि एक दिन अगाडि लाउने र पछाडि लाउने गर्न हुँदैन कि अहिले।
भनेको प्रचण्ड पछाडिको जुन दोस्रो पुस्ता छ उहाँहरूको पार्टी निर्माणमा र आजको समकालीन राजनीतिमा चाहिँ उहाँहरूले समयानुकूल भूमिका निर्वाह गर्न सक्नु भएको छैन, होइन?
होइन होइन, मैले उहाँहरूले केही पनि गर्नु भने मैले भन्दिनँ, हाम्रो आदरणीय नेतृत्व नै हुनुहुन्छ, नेतागणहरू हुनुहुन्छ, तर मेरो गुनासो के छ भने अध्यक्ष कमरेड प्रचण्ड जस्तै गतिशील अझ उहाँ अझ गतिशील हुनुपर्नेमा हो कि होइन?
आजको समयानुकूल भनेर जोडेँ मैले।
अनि आएर के छ भन्दाखेरि अनि धम्काउने पार्टीभित्र अथवा चाहिँ नि ब्ल्याकमेल गर्ने होइन, थ्रेट गर्ने जो छ नि, यो कुराबाट मुक्त हुनुपर्छ उहाँहरूकै। उहाँहरूले चाहिँ नि त्यो गतिशील अझ धेरै गतिशीलता र पोजिटिभ भाइब चाहिँ सिर्जना गर्नुपर्छ कि।
हजुर
त्यो भएपछि बल्ल नेता र त्यहाँदेखि उत्तराधिकारी हामीले सम्झन्छौँ नि त। कुरा बुझ्नु नि, पार्टीको बदनाम गरेर नेतृत्वको चाहिँ नि होइन बर्खिलाप गरेर होइन अनि पार्टी बन्छ हो। आलोचना गर्नुपर्छ, आत्मआलोचना हुन्छ, पार्टीभित्र गरौँ। हामीलाई सिकाएको त्यही हो नि उहाँहरूले।
हजुर,
आज उहाँहरूले बाहिर बोल्दै हिँड्ने मान्छौँ हामी, हामीलाई उहाँहरूले के सिकाउनु भयो आजसम्म? केही आलोचना छ, आत्मआलोचना गर्नुपर्ने छ, आलोचना गर्नुपर्छ भने आफ्नो फोरममा गर्नु। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको पद्धतिले यो भन्छ, भनेर सिकाउने नेता त उहाँहरू हो नि। अहिले बाहिर खुलेआममा चाहिँ बोल्न पाएँ भन्दैमा अनि त्यहाँनिर पार्टी र नेतृत्वको होइन बर्खिलाप गर्ने, त्यसको चाहिँ नि धज्जी उडाउँदै गएको अनि कार्यकर्ताले सहन्छ नि त।
अब अर्को विषय छ माओवादीभित्रको, यो विषय समाधान भयो कि भएन भन्ने प्रश्न पनि छ। पछिल्लो परिपत्र तपाईँहरूको हेर्दा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई कृषि तथा उत्पादन विभाग हेर्ने जिम्मा दिइयो। उहाँलाई पार्टीमा ल्याउने नल्याउने भन्ने बहस छलफल भइरहेको छ। उहाँ सबै बैठकहरूमा, पछिल्ला बैठकहरूमा उपस्थित पनि हुनुहुन्छ। केन्द्रीय समितिदेखि पदाधिकारीसम्मको उपाध्यक्षको लहरमा बस्नुहुन्छ। ठ्याक्कै यो पार्टीको जिम्मेवारी भनेर अहिले दिएको छैन, कृषि तथा उत्पादन हेर्ने भनेछ।
अहिले हाम्रो होइन, हाम्रो अनि पूर्व उपराष्ट्रपतिजीले के भन्नुभयो भने होइन, मैले पनि केही काम पार्टीले जिम्मेवारी केही दियो भने होइन म गर्छु।
उहाँ सक्रिय राजनीतिमा फर्किनुभयो।
पार्टीमा कतिपय जिम्मेवारी हुन्छ नि, म हाम्रो राजदूतलाई जिम्मेवारी दिन्छ यहाँ चाहिँ कसैले होइन, ऊ चाहिँ पार्टीको कुनै पदमा त हुनु पर्दैन नि त, अथवा कुनै काम यहाँ कुनै चाहिँ पार्टीले त्यस्तो खालको जिम्मेवारी दियो भने म चाहिँ नि सकारात्मक हिसाबले म सक्रिय मेरो जीवन चाहिँ त्यहाँ व्यतीत गर्छु भन्ने उहाँको कुराकानी हो। उहाँले पद मागेको पनि होइन। र केन्द्रीय समितिको बैठकमा पनि उहाँ आउनुभयो होइन, किनभने उहाँहरूले पनि सुझाव दिन पाउनुहुन्छ, अरूको पनि सुझाव लिन पाउनुहुन्छ। त्यो भएको कारणले उहाँलाई अहिले उत्पादन सम्बन्धीको कुरा जुन दिएको छ, पार्टीको कुनै तहमा उहाँलाई राखिएको छैन, अहिले कुनै पनि तहमा हुनुहुन्न पार्टीको।
हजुर,
तर उहाँले के भने पार्टीले तपाईँले चाहिँ नि उत्पादनमा एउटा चाहिँ नि त्यो विभागीय एउटा जिम्मेवारी तपाईँले चाहिँ नि उयो गर्नुहोस् भन्ने कुरा होइन।
जिम्मेवारी भनेको सक्रिय राजनीतिमा उहाँ फर्किनुभयो भन्ने कुरा भन्दाखेरि हुन्छ होइन त?
ती विभागहरूमा हामीले एक्सपर्टहरूलाई पनि राख्छौँ हामी होइन। त्यो विभाग भनेको त्यस्तो हो नि त, पार्टीको चाहिँ नि त्यो एक्सपर्टहरू पनि राख्छौँ त्यहाँ, विभिन्न पार्टीकै नेता नै हुनुपर्छ भन्ने पनि छैन क्या ती त्यस्ता विभागहरूमा। त्यो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ नि आफ्नो सक्रियता त्यहाँबाट चाहिँ अगाडि बढाउनुहोस्। अहिलेको मुलुक समाजवाद उन्मुख हामीले चाहिँ नि आधार तयार पार्ने जुन भनेका छौँ त्यो उत्पादन प्रणालीलाई होइन प्रोत्साहन गर्दै लिएर जाने होइन, उदाहरण चाहिँ प्रस्तुत गर्दै जाने जुन कुरा भएको छ, हामीले त्यो कुरा र उहाँले पार्टीले अहिले केन्द्रीय समितिको बैठकबाट त्यो विभाग जिम्मेवारी दिएको, पार्टीको कुनै तहमा उहाँलाई राखेका छैन।
अघि तपाईँले नै कुरा उठाउनु भएको थियो, मेरो प्रश्न अलिक पछाडि राखेको थिएँ मैले कि माओवादीले पूर्व माओवादी घटकहरूसँग एकता प्रक्रिया गर्दैछ, तर तपाईँहरूले बैठकले निर्णय पनि गर्नुभयो, जस्तै डाक्टर बाबुराम भट्टराईबाट चाहिँ छुट्टिएर आएको महेन्द्र राय यादव र गङ्गा श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी, म पटक पटक उहाँहरूसँग कुरा पनि गरिराखेको छु यो कार्यक्रममै पनि, उहाँहरू खुट्टा उचालेर बस्नु भएको छ। तपाईँहरूलाई 3 दिन मात्रै उहाँहरूलाई समय चाहिँ प्रचण्डले दिनुभयो भने 3 दिनभित्र उहाँहरू एकता गर्न तयार हुनुहुन्छ, तर उहाँहरूलाई अझै पनि पार्टीमा ढोका ओपन गरिसकेको छैन।
नै यसमा के छ भने
एकछिन अर्को विप्लव नेतृत्वको नेकपाले पनि निर्णय गरेर 6-7 महिना कुरो पछि माओवादी नै ब्याक हटो भनेर फेरि उहाँहरू चाहिँ निर्णय गरेर नै अब हामी चाहिँ नै आफ्नो बाटो लाग्छौँ, माओवादी अलि उदासीन देखियो भनेको स्थिति छ होइन त? तपाईँहरूले प्रचण्डले किन ढोका खोला गर्नु भएन?
यसमा यसो छ, यसमा चाहिँ नि माओवादी ब्याक भएको होइन। यसमा हामीले के भनेका छौँ भने पहिला कुरा हामीले विचारमा हाम्रो पनि के अरे विशेष महाधिवेशन हामीले गर्दैछौँ नि त, त्यसको निम्ति हामीले डकुमेन्ट जो बनाउँदैछौँ नि ती डकुमेन्टमा सबैको ओनरसिप होस् भन्ने हामीले चाहन्छौँ। जो तपाईँले अगाडि भन्नुभयो अन्य सभाको कुरा राख्नुभयो, यहाँ तपाईँले चाहिँ नि विप्लव होइन को पार्टीको चाहिँ कुरा पनि राख्नुभयो। हामी चाहिँ एकदम घनीभूत हाम्रो चाहिँ छलफल हाम्रो सहकार्य त्यहाँ भएको छ र उहाँहरू पनि टाढा जानुभएको कोही पनि छैन। यसमा चाहिँ नि पहिलो कुरा त हामी के भने हतारमा भन्दा पनि हामीले अब जान माओवादीले पनि सिफ्ट गर्न खोजेको छ आफ्नो बिच उमा कार्यदिशामा सिफ्ट, यसैमा पनि आउनु गाह्रो छ नि त उहाँहरूलाई।
हजुर
त विप्लवजीको कुरा आयो होइन, आउँदा हामीले पनि यसलाई चाहिँ नि स्ट्राटेजिकल्ली हामीले चाहिँ सिफ्ट गर्न खोजेका छौँ यहाँ होइन। त्यसमा सहमत हुनेहरूलाई हामीले ल्याउने, उहाँहरू मात्रै होइन नि, अरू पनि हामीले धेरै ल्याउँछौँ नि त्यसमा। हामीले पहिला गणतन्त्रलाईमा सहमत हुनेहरूलाई त हामीले त्यहाँ ध्रुवीकृत गर्दै गयौँ नि त, पहिला पनि हामीले गऱ्यौँ नि त।
हजुर
मुलुकलाई राजतन्त्र कि गणतन्त्र पनि दुई ध्रुवमा त हामीले चाहिँ बनायौँ नि त, माओवादीकै हो नि त यो, त्यो मोमेन्टले बनाएकै हो नि त्यहाँ त। एउटा कित्तामा चाहिँ नि होइन रोज्न पर्ने बाध्यता त आयो त त्यति बेला नेपाली जनतालाई र अरू दललाई पनि आएन कि गणतन्त्रवादी हुनु पऱ्यो कि राजतन्त्रवादी हुनु पऱ्यो भन्दा काङ्ग्रेस एमाले पनि गणतन्त्रवादी भएर आउनुभयो। अब अहिलेको कुरा हामीले हाम्रो कुरा के हो भन्दाखेरि हामीले झिना मसिनो हाम्रो पार्टीलाई मात्रै हामीले हेरेका छैनौँ, मुलुकमा समाजवाद कि पुँजीवाद हाम्रो कुरा छ। अब रोज्नु त्यो पर्छ। अब समाजवादी कित्ता र पुँजीवादी कित्ता, हामीले सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै जाने समाजवाद हो। हामीले बुर्जुवा समाजवाद भने होइनौँ नि, हामीले यो बुर्जुवा समाजवाद भनेको पुँजीवादै हो हामीले जे भनेका छौँ। र अब दुईवटा कित्ता चाहिँ नि अब ध्रुव खडा गर्ने हाम्रो लक्ष्य छ, हाम्रो अब हुन्छ। त्यो हुँदाखेरि ध्रुवीकृत भएर आउनेहरूलाई हामीले के गर्छौँ भन्दाखेरि एउटा मिसनसहित हामीले चाहिँ के गर्छौँ, हामीले एकताबद्ध बनाउँछौँ र त्यो छिटै नै हुन्छ।
भनेको वैचारिक डिबेटै छ अहिले, वैचारिक डिबेट छ।
होइन, हामी त्यसको लिडरसिप दिन चाहन्छौँ। हामीले त्यो डकुमेन्ट हामीले विशेष महाधिवेशनको निम्ति हामीले तयार गर्दैछौँ, प्रस्ताव गर्दैछौँ हामी।
हो हो।
त्यो भएको कारणले गर्दाखेरि अब दुईवटा ध्रुवमा चाहिँ नि मुलुक चाहिँ नि विभाजित हुन्छ, अब चाहेर पनि नचाहेर पनि।
अब अर्को विषय छ, पछिल्लो समय पहिले त त्यति ध्यान दिएको थिएन अध्यक्ष प्रचण्डको यो अभिव्यक्तिलाई, पछिल्लो समय चाहिँ के छ भने वैकल्पिक शक्ति भनेर उदाएका छन् नि। हुन त पहिले काठमाडौँमा वा चाहिँ नि धरानमा, धनगढीमा मेयरहरूले, स्वतन्त्र मेयरहरूले जित्दैखेरि लोकतन्त्रको सुन्दर फुलहरू हो उहाँहरू भन्ने एउटा अभिव्यक्ति त चर्चित अभिव्यक्ति नै छ। त्यस पछाडि कार्यगत एकता जस्तो पनि देखिएको छ क्या माओवादीको चाहिँ। भनेको चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी होस्, जनमत पार्टी होस्, नागरिक उन्मुक्ति पार्टी होस्, यी राजनीतिक दलहरूप्रति चाहिँ अध्यक्ष प्रचण्डको अभिव्यक्ति असाध्यै नरम आउँछ हो।
एउटा कुरा त के हो,
अनि के मान्छेले विश्लेषण गरिराखेका छन् भने अब माओवादीले चाहिँ यिनै वैकल्पिक राजनीतिक शक्तिसँग गठबन्धन गरेर 84मा जान्छ, अथवा बालन शाहको विरोध गरे अथवा रवि लामिछानेहरूको विरोध गरे व्यक्तित्वको कारणले गर्दाखेरि पनि माओवादीलाई क्षति हुने कारणले गर्दाखेरि माओवादीले उनीहरूको विरोध गर्दैन, अब यही एलायन्समा माओवादी जान्छ भन्ने विश्लेषण छ। हजुरले पटक पटक सुन्नु पनि भयो होला, यसमा के छ दृष्टिकोण तपाईँहरूको?
अब यसमा के छ भन्दा पहिलो कुरा त यो गणतन्त्रको फुलबारीमा उहाँहरू आउनुभएको हो, यसलाई स्वीकार गरेर आउनुभएको हो कि सङ्घीयतालाई स्वीकार गर्नुभयो, बालेन शाहहरू आउनुभयो, हर्कहरू आउनुभयो, उहाँहरू आउनुभयो हो नि। सङ्घीयताले जो अधिकार दियो नि, हामीले चाहिँ सङ्घीयताले चाहिँ नि पालिका तहसम्म सरकार बनाउने चाहिँ अधिकार दियो र त आउनुभयो उहाँहरू, यसको चाहिँ नि फुल हो भनेर हामीले भन्यौँ, हाम्रो अध्यक्षले चाहिँ बारम्बार भन्नुहुन्छ। र यो गणतन्त्रलाई जो स्वीकार गरेर चाहिँ यो व्यवस्थालाई स्वीकार गरेर चाहिँ नि रविजीहरू आउनुभयो, यो व्यवस्थालाई स्वीकार गर्नुभयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर आउनुभएको हो नि त उहाँहरू। प्रदेशमा नि उहाँहरूको विमति होइन नि त, उहाँ त प्राविधिक हिसाबले प्रदेशमा चाहिँ उम्मेदवारी दर्ता गर्ने, दल दर्ता गर्न छुटेर उहाँहरू चाहिँ प्रदेशमा त्यति बेला चाहिँ उम्मेदवारी दिन पाउनु भएन। अब उहाँहरूले प्रदेशमा पनि उम्मेदवारी दिनुहुन्छ उहाँहरूले भन्ने लाग्छ मलाई।
हजुर,
भने अब उहाँहरूलाई चाहिँ नि हामीले छिछि दूर गर्ने होइन, दल आफू राम्रो हुनु पऱ्यो नि त। आफू खराब भइसकेपछि त विकल्प त हरेक ठाउँबाट आउँछ नि त। भन्दा उहाँहरूले चाहिँ नि यो दलहरू बिचमा भएको अरू खराबीको कारणले गर्दाखेरि त्यहाँ जुन पैदा भयो, जुन भएको छ त्यो आक्रोशको अभिव्यक्ति पनि हो जस्तो लाग्छ मलाई जनताको त्यो। त्यहीमा यसमा मैले के भन्छु भन्दाखेरि अब मुख्यतः चाहिँ नि रविजीहरूको पार्टीलाई विचारमा उहाँ चाहिँ नि अझै क्लियर हुनुहोस्, विचारमा
अलि अस्पष्ट हुनुहुन्छ तपाईँहरूको विचारमा,
उहाँहरू अलिक क्लियर हुनुहोस् होइन। समृद्धि भनेको चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हो कि फगत समृद्धिको कुरो मात्रै हो उहाँको? हामीले भन्छौँ अहिलेको विकासका मोडालिटी के हो? केपी ओली भन्नुहुन्छ विकासका मोडालिटी भनेको चाहिँ नि यो बनाउने, यो टावरहरू बनाउने, यस्तो यस्तो भयो भने विकासको मोडालिटी हुन्छ भनेर हामी त्यो विमति राख्छौँ। विकासका मोडालिटी भनेको सामाजिक न्यायसहितको समृद्धि हो। त्यो टावर बन्दै गर्दाखेरि त्यो वरिपरि चाहिँ नि त्यहाँ चाहिँ वडा नम्बर 5 मा झापाको त्यो दमकको वडा नम्बर 5 मा झन्डै 5000 चाहिने चाहिँ के छन् भने सुकुम्बासी छन् त्यहाँ, तिनको नि व्यवस्था होस् र टावर ठडियोस् भन्ने हो क्या हाम्रो कुरा त। सामाजिक न्यायसहितको चाहिँ नि हुनु पऱ्यो क्या समृद्धि पनि।
त्यो कुरामा रासोपा आउनु पर्यो। तपाईँहरू निकट हुने कोसिस गरिरहनु भएको छ,
हाम्रो कुरा त्यो छ हो। यो माने सामाजिक न्यायसहित आउनु पऱ्यो, मान्छेलाई रोजगारी हुनु पऱ्यो, स्वास्थ्य शिक्षा चाहिँ नि निःशुल्क हुनु पऱ्यो होइन, जनजीविकाको सवालमा चाहिँ नि होइन एकदम सकारात्मक हुनु पऱ्यो।
जनजीविकाको सवाल उठाउनु पर्यो,
यो हो त सामाजिक न्याय भनेको त। काम गरेर मान्छेले खाना पाउनु पऱ्यो, रोजगारीको व्यवस्था हुनु पऱ्यो। यो हुँदै समृद्धि हासिल गरौँ न हामीले। यहाँ एयरपोर्टै एयरपोर्ट बनाएर के हुन्छ, यहाँ टावरै टावर बनाएर यहाँ कहाँ के हुन्छ भन्दाखेरि बाटो मात्रै बनाएर पनि हुँदैन कि, हाम्रो कुरा त त्यो छ नि। भने सामाजिक समृद्धि गर्ने हो, त्यो पनि नगर्ने भनेको होइन, तर सामाजिक न्यायसहित हुनु पऱ्यो। घरमा चुलो त बल्नु पऱ्यो नि पहिला। मेरो घर अगाडि त्यो एयरपोर्ट बनेर मात्रै त हुँदैन नि त।
त्यो कुरामा अहिलेका वैकल्पिक शक्तिहरू क्लियर छैनन् हो।
हो अहिले हामी पनि के अल्मली भने पहिला हामी समृद्धि गरेपछि बाटो कुलो बनाएपछि डोजर लगाएपछि हुन्छ भने भन्यौँ कि हामीले, ए विकास हुन्छ मान्छे, त्यो होइन रहेछ कि होइन नि त। त्यो सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने हो। त्यसमा चाहिँ नि अहिलेका रासोपा साथीहरू पनि त्यहाँ विचारमा क्लियर हुनुहोस्, तपाईँहरू यसमा क्लियर भएर आउनु, हामी त सहकार्य गर्न त तयारै छौँ नि त भने अहिले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अहिले किन चाहिँ अहिले सदासदा होइन, अहिले त अन्यायपूर्ण तरिकाबाट रविजीलाई के भन्छ एउटै केसमा मुछिएकाहरू कसैलाई काखा कसैलाई पाखा यो सरकारले गर्न हुँदैन भने हो भने चाहिँ सत्ता पक्षलाई चाहिँ नि काखा राख्ने एक दिन पनि एक घन्टा पनि हिरासत बस्न नपरे एउटै केसमा कुरा बुझ्नुहोस् है।
सदाशयता किन माओवादीको?
प्रतिपक्ष हुँदैमा चाहिँ नि उसलाई चाहिँ नि होइन घुमाउँदै घुमाउँदै जति उ गरे पनि यहाँ चाहिँ नि महिनौ दिनसम्म चाहिँ राख्नुपर्ने भन्दा यसमा चाहिँ नि प्रतिशोध साध्न भएन सरकारले, काखा र पाखा नगरोस्, सबैलाई बराबरी गरोस् भन्ने हो माओवादीको यसमा।
भनेको वैकल्पिक शक्तिहरूसँग भनेको मैले सोध्न खोजेको चाहिँ वैकल्पिक शक्तिहरूसँग तपाईँहरू चाहिँ नि मित्रता गर्न तयार हुनुहुन्छ यसरी बुझौँ न।
होइन, वैकल्पिक माओवादी आफैमा वैकल्पिक शक्ति हो क्या, यहाँ अल्मलिएर मात्रै हो नि, विकल्प दिने माओवादीले हो नि। हामी उस्तै उस्तै जस्तो देख्यो जनताले, काङ्ग्रेस एमाले जस्तो उस्तै उस्तै देख्दाखेरि वैकल्पिक जस्तो देखेन त्यहाँ, खास वैकल्पिक त माओवादी हो।
अघि नै पनि भन्नुभयो।
त्यो भएको कारणले गर्दाखेरि अझै त्यो भएको हुनाले होइन एजेन्डामा मुद्दा मिल्यो भने उहाँहरूको पनि पहिला भिजन क्लियर होस्।
अब अझ समृद्ध हुने तपाईँहरू।
उहाँ चाहिँ नि पुँजीवादी समाजवाद हो कि बुर्जुवा समाजवाद हो कि उहाँहरूको चाहिँ सामाजिक न्यायसहितको समाजवाद हो त नि भन्ने कुरा त क्लियर गर्नु पऱ्यो नि। त्यहाँ कुरा त त्यो भइसकेपछि सहकार्य भएर अगाडि गइहाल्छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much, तपाईँले मलाई बोलाइदिनु भयो।
नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य हिमाल शर्मासँग कुराकानी गऱ्यौँ। खास गरी उहाँहरूको आजबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु भएको छ। यो चैत्र 7 गतेसम्म उहाँहरूको अभियान हुनेछ र आज झापाको कचन कवलबाट यो अभियान सुरु हुँदै गर्दाखेरि अब यो अभियानले के के गर्छ, काम के के रिजल्टको लागि यो अभियान हो र माओवादीको आन्तरिक पार्टी राजनीति चाहिँ के कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म यहाँले कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।